पऱ्यो नि त अनि केही कुराहरू।
कस्तो लाग्यो?
यो चाहिँ मेरो कान्छी बहिनी।
गाइस, हाम्रो चाहिँ यहाँ इस्टिमेट हुँदैछ हाम्रो यहाँ। अब तुम्हारालाई भेटौँ है।
सबैले हेपेर
ल मेरो तुम्बालाई दसैँ लाग्यो है गाइस फेरि लाइन। हेलो एभ्रिवान, नमस्ते, सेवा र welcome back to my YouTube channel one again. So मैले चाहिँ यो जुन मेरो भिडियो क्लिप छ नि त्यो चाहिँ मेरो हिजो बेलुकाको हो। अनि मैले चाहिँ स्टार्टिङ नगरी मतलब अब हुन्छ नि, अनि सो अगाडिको क्लिप चाहिँ स्टार्ट नगरी मैले भ्लग बनाउन थालेँ चाहिँ। अब बिजी थिएँ नि त, सो त्यही भएर यो चाहिँ मैले बिहानको थोरै क्लिप राख्छु, मिलाएर हेरिदिनु होला। सो र मिलाएर हेरिदिनु होला। सो ल यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। ल अब चाहिँ मेरो भ्लग अगाडिको क्लिप स्टार्ट गर्छु। ल धेरै केही नभनी। आमा दिदीहरू हुनुहुन्छ। हेलो, मेरो फाइनली दिदी पनि आइसक्नु भएको छ, साइली सिस्टर, ह्याप्पी दसैँ।
काट्दै भैँसीले
अब म चाहिँ किचनतर्फतिर लागेको छु होइन, सासै जान्छ। यहाँ दिदी बहिनीको फेरि गन्ध।
खाना त अब अहिले हालै त बनाऊ, खाना त खाएको।
फाइनली यो चाहिँ के हो फेरि भनिदिनु पर्यो।
यो भएन क्या अलिकति
यो चाहिँ चिकनको सेकुवा बनाएर खाने, बस के भन्छ यसलाई?
तिमीको हेर्नु।
यसलाई विन्स भन्छ, विन्स।
विन्स भन्छ, म थाहा छैन।
अब अरू अरूले दिइसक्यो, तुम्बाहरूको तुम्बाहरूले स्टेप दिइसक्यो, माइलीको घर जान पनि बिर्सिरहेको
माइलीको घरमा भाग, दसैँको भाग।
त्यो बाटै देखेन।
मान्छे नदेखेर, मान्छे चाहिँ नदेखेर।
यो चाहिँ कसले यसो गरेर लाएर खाएको?
यो अघि भ्याइसक्यो, काम भइसक्यो। अघिल्लो रहेछ। भोलि साथी आउँछु भन्दैछ, आज आउँछु भन्दैछ।
दसैँमा नि गाई तङ्बा एकदम बिजी,
तोङबाको त यो हालत छ, यस्तो छ तोङबा।
जस तङ्बा लाएर हुन्छ नि त्यो तङ्बा चाहिँ बिजी, जाँड चाहिँ छ हेर्नु न यहाँ यस्तो छ।
म अघि कतिचोटि आइसकेँ, बरु ऊ कहाँ जान्छ होइन दिदी भन्न जाने।
ओहो हो र, देखेको थिएँ अघि उपर दबिनीको घरबाट निस्किँदैछ। त्यो त मेरो घर होइन, यो त होइन मेरो घर, त्यो पो रहेछ मेरो घर। त्यहाँ पो देख्नुपर्ने रहेछ, त्यहाँ पो जानुपर्ने भेट्नुपर्ने।
बस्नु त पानी लगाइदिए लगाइदियो उयो
म त बोल्न पनि सकिँदिनँ हौ।
म
नुनिङ यता हेर नानी, मेरो साइली दिदीको कान्छी छोरी यता बुइनी हेर्न लजाएको क्या क्या
फ्रिजमा लगा त,
जान सानो फेन्टाले
नाच्ने हो।
यहीँ छ होला त फेन्टा, छैन यहाँ फ्रिजमा?
अँ तल फ्रिजको होस् न, तलको ल खुवाउनु न बुइनी। नुनिङ, निस्मा दिदी र नुमा त आज थन्क्यो होइन।
नानी
उता होला नि दुइटा हेरेर गर्दा अहिले त होइन, दुइटा यहाँनिर आउनु आज
जान नानी फेन्टाले न।
कहाँ
हातै भाँचेको छ है त्यो दुइटा गरेर। उहाँ भाँडाहरू पनि त्यतिकै छ फेन्टा मुनि।
केमा छ त्यो पिण्ड?
यो सेकुवा खानालाई रेडी भएको अरे, फ्रिजमा लाउनु। खै के के काम अराउँछ नअराउँछ न। दसैँ है गाइस, के गर्ने, सबैतिर मासुको पोका पोकी छ होइन। अनि यो चाहिँ सुँगुरको है अघि, अब यो चाहिँ कुखुराको हो, राख्छु अहिले एकछिनबाट।
सबाली तुम्बालाई चाहिँ सबाली तुम्बा हामी भोलि खाउँला के खाना यता।
अनि यहाँ चाहिँ के हो यो चाहिँ?
आज चाहिँ यहाँ सेकुवा सेकुवा खाउँ ओरौँ अनि उता फुपूकोमा जाउँ कि खाना खानु बोलाएको।
फेरि चेस, फेरि चेस,
लु खानु है त्यो सबै,
एकछिन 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 ल फेरि म मेरो छैन एकछिन।
त्यो खानु है।
हेर न
हेर्न शान्ति बोलेको।
चेस। ह्याप्पी दसैँ भर्खर दिदी बहिनीको।
ह्याप्पी दसैँ दिदी बहिनीको। यता चाहिँ नदेखाउँ होला है, साथी सक्यो के हड्डी मात्रै परेछ क्या, अब त्यो सिधै किन देखाउने हो र।
सकिएको हो नि त नि, दुईचोटि पनि खाइसकेको।
यता फेरि
भन्दा काँक्रा ल्याएर मलाई दालको दोकान जानु मन लागेको छ।
अचार।
एउटा भङलङ्गे कुर्ता सुरुवाल किनिदियो न हौ कसैले।
किन भङलाउने हो अब?
उता जाँदा हस्पिटल जाँदा बस्दा लाउनु।
गाइस मेरो चाहिँ यसरी नै हुँदैछ भनौँ न, दिदीहरू उता गफ गरिरहनु भएको छ।
खै त्यो आउँदैन पाइला पैसा, त्यो भाइ जाने भन्दैछ त। हिरो नआयो पैसै नभएर तास खेल्नु भने पैसा।
दसैँ हो दसैँ। ए ल माथि गर्दै भयाक्कै भइसक्यो म। दिनहरू बितिरहेको छ गाइस मेरो चाहिँ होइन। अनुहार पनि हेर्नु न, अनुहारले पनि धोका दिइदिया। म जान्छु फेरि माथि।
तिमीले गलत गर्यौ के?
तल चाहिँ हुनुपर्ने हो, माथिबाट हुँदैन।
कोइला त मुनि हो के भाइ?
अस्ति हामीले यहीँबाट पोलेर खाएको, माथि माथि झिर राखेर,
अनि त्यो कोइला माथि चाहिँ कसरी राख्ने हो र मासु त?
गलत गऱ्यो अरे त यहाँ।
झिरझिर राखेको नि त माथि माथि,
झिरझिर खोइ खै झिरझिर।
झिरै छैन
अन्त भनेको कोइला मुनि बनाउ न, गलत गरिरहेछौ तिमीले।
अनि मासु माथि राखेर गर्ने त
अन्त
अनि अस्ति त्यसरी खाएको झिर राखेर,
झिर खोइ देखेको छौ झिर?
यसरी राखेर के गर्ने, पातला पातला राख्ने नि,
अनि त्यो कतिवटा छ त्यतिले पुग्दैन नि त, पुग्दैन त्यतिले।
यसरी राख्नु
कसरी चाहिँ गरेको हो र? हुँदैन भाइ, तिमीले हुँदैन।
मुनिबाट गर्दाखेरि त अनि आगो लाउनु पर्छ। यो कोइलाको बाफले माथि त पाक्दैन होला नि त।
त्यही भएर
मुनि राखेर त माथि बस्यो त त्यो जुन्छ
ए हो, ल ल ल
अनि बोसोले राख्ने
ल,
खै अस्ति यहीँ माथि कोइला छ्याप्पै राखेर यहाँ माथि यसरी राखेर पोलेर खाएको,
खोइ त तिमीले खोइ त त्यो माथिको चाहिँ मासु पोल्ने
खै मसिनहरू मसिन चाहिन्छ त यहाँ टक्क पोलिने।
अँ नै त यो राख न त, केही छैन ल, ओके यो पनि राख।
त्यही त अनि
तर पहिला कुखुराको पोल्ने है,
अन्त पोलौँ न त, पोल्नु नि त नि,
पोल्नु न त पहिला आगो बनाऊ न, झर्र आगो बनाऊ।
बलिहाल्छ नि हौ, किन आत्तिएको,
अदुवा ले न अदुवा।
म ल्याउँछु,
बलिहाल्छ,
माथि छ, निकाल्नुपर्छ।
कराउँछ
यहाँ अह देख्दैन उनीहरूले।
कोही बिचराले लाउँदा हुन्छ।
म अब यहाँ हाम्रो चाहिँ यस्तो छ हालत।
घरको त्यहाँको यहाँको कुखुरा नि फेरि
बिना पठाएको
हौ अँ काम गर्दैछ, अब म पठाउँछु।
त्यो त्यहाँ छ
गलत गरिरहेछ भाइले।
निचा
फाइनली रेडी।
यो भाइ, यो
तातो हुन्छ है त्यति।
तातो छ हौ
अलिक खिया उयो होस् न।
यता के के हुँदैछ किचनतिर पनि।
त्यो चुला यसो राख्नुपर्छ, हावा सर
बुवा त्यो हामीले यहाँ चलाउने चिम्टा बाउको कोठामा छ हो।
होइन अघि
अहिले बाहिर निकालेको त
ए आफ्नो काम छ यता। यता मेरो माइली दिदीको पनि
पर्दा लाग्छ।
यता। ओह
यसो यसो राख्दा हुन्छ।
एक्लै हुँदा
देख्यो छ
म चाहिँ अब अलिक आरामै गर्नु पर्यो होला। म चाहिँ आरामै गर्नु पर्यो होला, मेरो कामै छैन। मेरो दाजुको बिजोग छ। ल अब चाहिँ अहिले एकछिनमा भेटौँ। ल यो घेज्रिक घिज्रिक कति देखाउनु, अहिले भेटौँ। यस my brother, यो चाहिँ भनिदिनु पर्यो नि त अनि केही कुराहरू।
कस्तो लाग्यो भनेर
यो चाहिँ मेरो कान्छी बहिनी
सिस्टर not बहिनी।
sister, प्यारी सिस्टर,
अँ धेरै माया गर्नुहुन्छ नि।
धेरै माया अनि धेरै सम्झना,
अँ
ए सम्झना,
सधैँ खाइरहनु ल दाइले बनाएको।
अँ
अनि म यहीँ छु अनि मलाई सम्झना।
अब सम्झिन पछि म हुँदिनँ यहाँ घरमा, दाइले है पोलेर खुवाएको थियो है भन्ने त हुन्छ नि त होइन,
लौ न नि
मान्छे तानिन्छ होला हौ गन्धले।
सम्झना बिर्सना। दिदी गाना बजाउनु न, नाचौँ।
सम्झ
त्यस्तो चाहिँ होइन। हुन्छ हुन्छ बाबा,
बत्ती बाल्दा सम्झ।
तिमीलाई सजाउला।
भाइ लाइटर चाहिँ कहाँ राख्यौ?
ढुक्क मात्रै बोलाउनु नि हौ, त्यत्रो कसले खान्छ हो?
अब किचनको माहौल यस्तो छ हाम्रो।
मालती पनि छ नि त।
हाम्रो चाहिँ यहाँ एक मात्र दुमो बुहारी आइसक्नु भएको छ काम गर्नलाई।
फाइनली आएर नि मैले यी काम भेटाइसकिसकेँ।
आइ आमा आएर छुको पनि छैन है,
कतिजना भन्नु न, कतिजना भन्नु न, यहाँ देखा न, म बोल्छु, मलाई बोल्न दे।
छुको पनि छैन है।
यहाँको 5जना, घरको 3जना, 8जनाको एकलौती। अनि आज त म महारानी भएर बस्नु पर्ने दिन होइन त।
खै महारानीको तलदेखि माथि हेरौँ।
के गरेको हौ नुनिमा, तेरो बुद्धि कहिले आउँछ हौ?
ल मेरो अब दाजुले चाहिँ होइन हाम्रो कुखुराको सकेर अब यहाँ दादा के भन्छ यसलाई, पोर्क, अँ त्यही। म चाहिँ डाइरेक्टली भाषा चाहिँ सुँगुरको, त्यो पनि एकदम कालो सुँगुर।
गाह्रो छ नि मलाई चेलीहरूको। खै बाबा यहाँ के काम गरेको गरेको यो तिनजनाले उस्ता उस्तै घोप्टो परेको परे।
हाम्रो यस्तै हो दालमा नुन दसैँ लाग्दैछ अलिअलि। अब अहिले यस्तो छ, अब अहिले यस्तो छ, अब अहिले भरे कस्तो राति हुन्छ कि सेती हुन्छ।
अलिअलि मलाई चाहिँ यो चाहिँ हामीलाई पनि छुट्टा है। ल अब
काँक्रा लामो लामो खालको काटेर यसो मोलेर राख्नु मासु खाने।
सलाद ओके। ल अब म नानीहरू मलाई चाहिँ खाना पसिन, नानीहरूलाई भान्जीहरूलाई नानीहरूलाई दिइहालौँ खाना, भोक लाग्छ। अब हामी ठुलो मान्छे त स्वाक चड्काउँदा। मेरो चाहिँ फेरि असिस्टेन्टै असिस्टेन्ट हुनुहुन्छ होइन, कतारबाट मगाएको हुनुहुन्छ, अस्ट्रेलिया ए के भन्छ अफ्रिका र कोरियाबाट मगाएको चाहिँ जानुभयो।
तिमीहरूको दाल फुटा भएन, मैले डुबाएँ मालती यो मासु चलाएको।
के भन्छ अफ्रिकाबाट मगाएको र कोरियाबाट मगाएको चाहिँ आज केर्खा गयो।
हाम्रोमा त छैन थाल।
त्यही भएर फेरि मैले अस्ट्रेलियाबाट होइन अमेरिकाबाट मगाएको छु यहाँ स्टाफहरू।
अहिले तेरो जाला
ओइ थाल छ है जति। अब यहाँ खाना पस्किने तर्खर यता। आऊ नानी यहाँ खाना खानु, यहाँ आऊ। मम्मीको फोन हेरेर अनि उता सेपरेटमा छ नि त, मनिषा हात धुनु यता बाबा। अनि उता ऊ सेपरेट छ नि त।
होइन यो सिगरेट ठाउँ।
खालि मोबाइल खालि मुनि मुनि बोलमा पानी छैन यहाँ। हात धुने उता बोलमा।
कि बिरामी साह्रै हो, जाउँ भनेनौ?
लु बस बस बस, म दिन्छु।
भनेको नि यस्तो।
यहाँ तिमीहरू माम खानु ल। म चाहिँ अब फेरि तुम्बाको घर जाँदैछु, यहाँ तुम्बालाई बोलाउनु म जान्छु। अब त्यहाँ दिदीहरू दाजुहरू पनि बोलाएर आउने। ल तुम्बाको घरमा तुम्बा पनि हुनुहुन्न रहेछ, दसैँ लागेछ। मेरो दिदी पनि सन्चो हुनुहुन्न रहेछ। बिजीले त आई नै भएको थिएन बिहानदेखि। यो दसैँ होइन, यो दसैँ होला है। उता खानाहरू बनाएर चट्ट होइन, अब बल्ल बल्ल आएको दिदीलाई एकदम खै यस्तो छ हालत, के गर्ने गाइज। दिदी पसिना खलखल खल सबैजना आयौँ है एकाएक। मैले खबर के कल गरेको थिएँ,
पसिना खल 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 त्यतिकै पनि प्रेसर
खाना मन होइन हौ, हस्पिटल पनि जानुपर्छ नि त।
बढे जस्तो छ कि म हात खुट्टा कामेर म खाँदिनँ है, खाना खाएको मात्रै हो।
बियर खानु नि अलिक खानु नि एक एउटा
दबाई हो त्यो। अब हामी लाग्यौँ।
त्यो घरको ब्याकग्राउन्डहरू हेर्नु।
Natural beauty ignore background, natural beauty होइन गाइज, यस्तै हो, सबै कुरा हेरिराख्नु हुँदैन। ल दिदी हामी गयौँ है।
ल
दसैँ ओभर लाग्यो जस्तो छ मेरो दिदीलाई।
गरी भयो अब।
यसले सुहायो कि सुहाएन मलाई?
ल जाऊ, बस बस बस्न लाउनु, म गएर नानीलाई लाम खुवाउँदै गर्छु ल।
सुहाएन। यता मेरो बुवा चाहिँ आराम।
डिस्टर्ब नगर्नु, डिस्टर्ब नगर्नु सुतेको बेला।
हाँ अँ त्यही भएर त देखाएको मात्रै है, गर्दिनँ नि, सुत्नु भएको छ, आराम गर्नुभएको छ। तपाईँहरूले भन्नु पर्यो है मेरो हातमा के छ, गरौँ न गरौँ।
हामी दुईजना भातै नखाइ हिँडिदिएको तिमीले गरेर।
आया दिदी मलाई त यसले त, दिदी यसले त मलाई थिच्यो, छिटो समाउनु न, छिटो समाउनु न हौ, मलाई थिच्यो, प्लिज समाउनु न, छिटो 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 छिटो।
मलाई घुस भयो। मेरो बेइज्जत नगर है,
बेला गरेको हौ।
म खाँदिनँ पनि, म
हामीसँग त छ टन ला के छ हो र गाइस,
म उता भातै नखाइदिएको हामी दुईजना त। बच्चाहरूलाई भात दिएको छैन अहिलेसम्म।
अघि दिइसकेको
ए निमालाई दिएको छु।
फेरि बिरामी भएर आउँदैन अरे।
स्पेसल होइन यो सलाद।
अघि अनि उयो के अरे तलबाट आयो होइन।
अनि यहाँ ओ my God, लु हौ
बिना म त आज त म त
यो चाहिँ हाम्रो निमालाई है, निमा आम खा, छम्ची पनि खाने।
खै त
ल ल अब यहाँ रेडी हुँदैछ गाइज, सेकुवा पोल्ने मान्छे।
मलाई चाहिँ एकदम यहाँ दिदीहरू आउनु भएर सुविधा।
म त मेरो कपमा खान्छु।
गाइज अब हामी चाहिँ खाने होइन हौ, सामीहरूलाई दिनु न।
त्यो भाइहरू आउँछ नि त।
त्यो प्लेट ल्याउनु न यो त एकछिन देखाउनुलाई मात्रै पो त, एकछिन त खन्याएर उतो प्लेटमा खाने हो नि त।
त्यति हो
गाइज हाम्रो चाहिँ यहाँ इस्टमेट हुँदैछ हाम्रो यहाँ। अब तुम्बाहरू कति बेला आउनुहुन्छ थाहा छैन, के गर्ने गाइज।
लु यत्रो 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 देखि भयो, धेरै पनि भयो।
मिनाको यो खनाइदेऊ न।
निमा खाने अलिक सेकुवा त्यसलाई त।
खाना नि
ऊ त्यस्तो अचार छैन।
सब्जी कुन दाल अनि के खाने?
होइन।
ओहो, यो खाँदैन नि म,
यता आइज न, यता बस त पनि।
यो होइन हो।
छ त यता उता बस, यता बस। माइती अलिकति सर्दै भान्जीलाई पनि ठाउँ देऊ।
हाम्रो दिदा अर्को गिलासले तेरो दाजुले यो नखाने भयो यो देखेपछि।
यो दसैँको अन्तिम दिन। दिदी यता
मैले दसैँभरि कहीँ बिउ र टोसी खाएको छैन।
मेरो भान्जी
त्यस्तो चाहिँ कुरा नगर्नु है दाजु, त्यस्तो कुरा नगर्नु है।
दिदी यो छोप्नु न छोप्नु।
दसैँको
ए त्यो पनि भाइले
यो पनि खै प्लेट ल्याउन त सानो
ओ विवेकले के खान्छ?
जाँड
यहाँ छ दिदी प्लेट।
बिस्तारै गर न हौ बा, छ्याताङ बा छुत्ताङ छ्याताङ बा।
जाँड खान्छ
प्लेटमै नि हो नि, के को बोलमा र चोलमा
के?
उनीहरूले खान्न नि त नि, सुँगुर
एक्स्ट्रा एक्स्ट्रा सब्जी हुन्छ नि।
सामेल यो तल
सुँगुर खान्न नि त।
को
खाने फेरि तपाईँहरू माग्ने उनीहरू भने फेरि गाह्रो हुन्छ नि त यहाँ।
पहिला यो
ल सबैजनालाई भेटौँ है।
मलाई त सबैले हेपेर।
दसैँ सक्यो आजबाट, आजबाट दसैँ सक्यो ल।
गाइस दिदी यो कप कहाँबाट आएको थाहा छ भनौँ? प्लेन चढेर, प्लेन चढेर।
यो पनि
ल आज तर म मात्रै आइज।
अर्को त ल्याऊ तिमीहरूको पनि।
ल
ए ठोकिन्छ है तिनीहरू।
खाने है, राख्ने होइन, खाने सबैजनाले। म पनि खाएँ।
भयो अब चाहिँ
अब चित्त बुझ्यो साइली दिदी बुमवाला भिडियो।
मलाई पनि पठाऊ है भिडियो कसले एउटै लाउने होइन है, फाल्टो फाल्टो।
आमामामामा
तिनवटा ठाउँबाट लाउँदा हुन्छ, के फाल्टो फाल्टो नि।
गाइस खायौँ 25।
खाएर माथिन्छ है उता बिहा तपाईँमा।
होइन के जे कुरा पनि अलिक पोजिटिभै सोच दिने हो क्या, नेगेटिभ हो भने उनी।
यो चाहिँ मेरो
यहाँको भनेको
झार्सु, यो चाहिँ मेरो कान्छा दाजुले बनाइदिनु भएको।
ल खायो ल।
दाजु सुक्रिया मेरो दाई, thank you. यस्तै यस्तै मिष्टान्न भोजन जहिले बनाइदिनु है
खाऊ न
दोकान गएको है।
मलाई।
कालुलाई पनि राखिदिउँ है।
खै कालु यहाँ छ त, यहाँ छ कालु।
जहिले कालु चाहिँ छुट्छ हौ।
कालु कहाँ गएको?
मासु छ हौ यो कालु त। र पनि खाने बेलामा
सँगै बसेर एउटा पिस खाँदा पनि अर्कै हुन्छ क्या मजा। म त्यहाँनिर निमा होइन, हामी त कसरी भात नखाइ नखाइ आएको होइन, म त त्यो
बुढा गायब भइरहेछ, वास्ता छैन।
त्यसो भने मेरो यत्रोजना आमा दिदीहरू नन्द देवरहरू भएर चाहिँ मलाई बुढा किन चाहियो हौ?
खाँदिनँ नि यो बोतलको त।
किन चाहियो?
आकाशले पनि ठिक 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 मलाई चाहिँ ठिक भन्दैछ।
जे गर जसो गर तर बुढा चाहिँ चाहिन्छ है
चाहिएर होला नि।
अघि
भाउजू नन्दाको त
नक्कल ज्यादा।
आरिस लाग्यो नि फेरि एकचोटि।
मलाई खोकी लाग्यो दिमागको।
पानी पऱ्यो गाइस, त्यही भएर केही बोलेको सुनिएन है।
भिडियो गरी गरी चाहिँ खाँदिनँ है म फेरि।
अब मैले यो हाम्रो सेकुवा चाख्नु दिँदैछु। दिदी छिटो न।
यो यस्तो क्या त्यो यस्तो यस्तो त्यो म जोगी होइन नि फेरि,
तिनजनाले बाढी खाने है। ऊ हेर न,
सानो पिस
म जोगी होइन नि,
एउटा मोमेन्ट ह्याप्पी मोमेन्ट पो क्लिक गरेको त, क्याप्चर गरेको।
म जोगी होइन नि फेरि।
लौ न नि, अब बहिनीको भाग खाँदा पनि जोगी, झन् अरूले दिँदा खानु पर्दा त कस्तो होला नि।
पानी।
सुन्दै हुनुहुन्छ।
त सोफा त यसले सकायो होला, सु गरेर आयो होला।
यस्तै हो गाइस, अब दिदी बहिनी थाहा छ हौ।
यहाँ नभन नाङ्गी छ यो।
यस्तै हो गाइस, दिदी बहिनी अब के गर्ने? अब के भनेपछि कान्छी बहिनीको कमाइ नखाने हो, मासु दिँदा आफ्नो भागको नखाने भन्छ।
बिना ए त्यो अचार अलिकति देऊ न। मासुमा मिठाउने घिरौला लैजाउँ भनेको, म घिरौला खाँदा खाँदा काबु म घिरौला खाँदिनँ अरे दिदीले।
हो दिदी।
अब साइली बहिनीले घिरौला पठाइदिँदैन है।
कान्छी बहिनीले घिरौला खुवाएर खुवाएर हैरान पारिसक्यो।
आम्मा।
अब तेरो घिरौलाको दिन गयो।
अब यस्तो यस्तो मिष्टान्न भोजन।
बहिनी काँक्रा तितो छ त, मिठो हुन्छ खानु। यस्तो दिन गयो अब, यस्तो छेउमा यस्तो दिन गयो।
घिरौलाको सब्जी
मैले खान्छु, म खान्छु।
कसले खान्छ हौ?
यहाँ अगाडि नदेऊ।
गाइस
म खान्छु घिरौला, मैले घिरौला खानु सकेको।
मेरो पनि फेभरेट है घिरौला चाहिँ।
म त
फाइनली गाइस यो चाहिँ मेरो दाईलाई होइन, भर्खर आउनु भएको छ, पानी परिरहेछ त्यही भएर बोलेको सुनिँदैन कि भनेर ठुलो बोलेको छु ल। हामी चाहिँ
हालिदिनु न फेरि।
फाइनली हामी चाहिँ मासु लिन अगाएर
होइन मेरो नहुँदैन फेरि बनाइदिएको।
पकाएर खानु लागेको, तर अलिक अँध्यारो देखिँदो रहेछ, लाइट बाल्नु पर्यो।
तर
फाइनली मासु फेरि पाक्दैछ गाइजहरू।
देखाइदेऊ न यहाँ कत्रो पिस छ।
दिदी पानी परेर केही सुनिँदैन है, तपाईँको कुरा भोलिपर्सि बन्द
वाउ
बन्द यता हेर्न यिनीहरूले केही गरेन क्या।
गरौँ ल। बन्द रियाक्सन
हेलो हेलो, welcome to खोयो।
ल एकछिन म यहाँ गरिहाल्छु।
होस् छोडिदिनु होस्
हेर न यहाँ, मालती यहाँ हेर।
यता। हेलो खोइ बहिनीको भ्लगमा हेलो हेलो दाजु भएर दुई शब्द
धेरै भयो।
यो
जाओस्।
कसले काटेको यो?
मासु तपाईँको कान्छी बहिनीको भ्लगमा भ्युज बढाउनलाई हेलो अरे यहाँ बुहारीले हेलो अरे।
हजुर।
खोइ हेलो गरेको, हेलो नमस्ते।
मेरो मालती, मेरो स्पेसल यो भ्लग चाहिँ बाहिर देश बस्नुहुने मेरा प्यारा प्यारा दाजु दिदीलाई हो। घरमा कस्तो वातावरण छ, के गरी मनाउँदैछ भनेर चाहिँ सन्देश हो क्या।
अरे म त यहीँ छु त,
सुनिरहेको छ है,
म त यहीँ छु त, अनि विदेशमा छैन है, म त घरमै छु है।
दसैँ आयो
लालमाया भएर लालमाया
खाउला पिउला, कहाँबाट ल्याउला चोरी ल्याउला।
हमको भी खाया भी और धोया भी।
ल ल दिदी ल, ल ल ल दिदी ल।
शुक्रिया। शुक्रिया। ल अचार त्यहाँ थियो, यिनीहरूले भागमा दिएन यार।
लो है गाइस, हामीलाई चाहिँ लाइनले धोका दियो होइन, तैपनि केही छैन, हामीले लाइनलाई पनि एकदम टक्कर दिँदै होइन। आजका सबैजना छलबिल हामी मात्रै छौँ है गाइस।
अस्ति 13-14 दिन राखेको त्यो पर्चा बल्ल बनाएछ। Thanks.
तुम्बा दसैँ भर्खर 3-4 दिन हुँदैछ, कस्तो आरोप। Thanks अरे क्या फेरि।
दिदीहरूलाई आधा मात्रै खाने, दिदीहरूलाई आधा मात्रै खाने भन्दै राखेको थियो।
अमिलो खै अमिलो काटौँ।
त्यो चाहिँ बनाएछ, बडा मजा खुसी लाग्यो।
अमिलो खै अमिलो अमिलो
यहाँ
खाइदिनु। त्यो मासु पिरो
हाम्रो दाजु
खाँदा लाज हुन्छ है।
ओ आमा फेरि ढोग्नु भयो।
दिमा झ्यालमा बसेर भेट भएको
हजुर खै
तुम्बाले खाँदा।
म निमालाई अराउँछु। म चाहिँ पानी पर्यो, झ्यालहरू थुन्नु आएको, भरे झ्यालहरू थुन्नु पर्यो। यहाँ हेर न, यहाँ तमास छ तमास। मेरो तुम्बालाई दसैँ लाग्यो है गाइस, फेरि लाइन पनि गइरहेछ।
ला पानी परेछ कसरी जान्छ?
ला तुम्बा
रेला कि सब्जी के?
रेला हो। ला ला मालती ससुरा। ला
पानी परेछ तल सोफामा बस भन्न गएर।
ला अँ बस बुवासँग गफ गर्ने अरे।
ए आम्दानीमा लड्छ है साँच्चीकै।
रेला गरेको चाक पनि दुख्दैन मालती दाजु। आइया तुम्बा हेर न हेर न हेर न त्यहाँ ए कहाँ तगडा छ नि हौ। सुत्नु भएको होला चुकुल लाएर।
पानी परिरहेको छ, यहीँ मुनि पनि बस्नु नि। ए उयो के भन्छ सोफामा।
देखाउँदैन।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, हाम्रो तुम्बा कहाँ मातेको त्यसै बहाना नि हौ, बहाना। भतिजलाई जिस्का, भतिजलाई यहाँ छ त सुत्ने ठाउँ, यहाँ छ, उ यहाँ छ।
भिज्छ नि त
कसलाई? मलाई?
होइन।
अगाडि बढ्नु।
दसैँ यहाँ हेर न मालती उता ल
पानी पऱ्यो भए
टाटा टाटा।
आज तर बनाएर पठायो होइन तुम्बा र दाजुलाई।
ओके बनाउनु पर्छ त कहिले काहीँ होइन। ल जाउँ अब हाम्रो मालिङ्गोको चोयालाई अब मेरो भ्लग आयो है गाइस। अब यहाँ भ्लग खानाहरू तयारी हुँदैछ होइन। यहाँ मेरो ठुलदिदीको
तिमी टेन्सन नगर न, तिम्रो लागि खाना पाएन।
My God के नि
धोका दियौ तिमीले
उता शिव आफ्नै तालमा त्यो
कलेजीमा आगो लगाई बिछोडाको।
यो चाहिँ बिनाको खाना, यहाँ हाम्रो भदै भतिज।
अरे भिडियो गर्नु भएको लाज लाग्यो सेवारो सेवारो होइन भयो नगर्नु, अरूले गरिहाल्नु।
लु न छिटो प्लिज गाउन एउटा,
फेरि के भयो तिमीलाई?
पुरा मेरो कथा व्यथा मैले व्यक्त गर्दै थिएँ होइन।
अरे
अब तपाईँले अघि
दिदी तपाईँ यो नखाने?
ए
गाउन एउटा।
के दिदी
मायाले यस्तरी मारे
पखाने?
के अरे खैकेले भुसुक्कै पारे यो सोझो गाउँले दिल्लीको छोरालाई
अलिक साउन्ड निस्केन अलिक।
अब चोटहरूले।
दिल्लीको छोरालाई भन्दा साउन्ड निस्केन हौ भाइ।
अन्त फेरि
ए भएन
मात्रै
फेरि यो काट्ने, फेरि नयाँ स्टार्टिङ, नयाँ starting.
फेरि cut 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 यो होइन भयो।
अँ भइसक्यो, अँ भयो, मैले गरेँ।
अघिल्लो काट त अघिल्लो।
अँ
यस्तो गर्दै गर्दा म एकैछिन के सड्याउनु के उयो आउनु न, यस्तो यस्तो भन्दै आउनु नि तपाईँहरू।
ल ल न छिटो। ए मेरो चोटहरूले होइन,
होइन ऊ फुपूले बोल्नु, फुपू
भात खाँदैछ, भात खान दिनु पऱ्यो नि त।
ल आयो ड्यान ल।
ढ्यान 1 2 3 गो।
मेरो फुपूहरू, मेरो काकीहरू सेवारो,
सेवारो
हजुरहरूले मेरो के अरे कलाहरू यताउति तपाईँले सुन्नु चाहनु भएको रहेछ हो, त्यही भएर क्यामेरा दर्शाउँदै आउनुभयो है। म चाहिँ यो मेरो हिडन कला चाहिँ गोप्य नै राख्न चाहन्थेँ। अब तपाईँहरूले अब थाहा पाइहाल्नुहुन्छ मेरो कला, मसँग एउटा कला रहेछ भन्ने कुरो होइन।
रिक्वेस्ट, हाम्रो रिक्वेस्टमा
ल ठिकै छ, अब ठिकै छ।
ल छिटो।
मेरो भाइले पनि नमस्ते गर्दै उता देखाउनु न, उता पनि
ए लु नमस्ते, नमस्ते बेहुली हो छिटो। वाउ ल
मेरो भाइहरूले पनि मेरो कलालाई सम्मान गर्दै हो दाइको गाना सुन्नुको लागि होइन यहाँसम्म आउनु भयो। यस्तै पानी परिरहेको छ होइन, तै पनि हो ठिकै छ। म अब यत्रो मेरो
ल स्टार्ट स्टार्ट 1
मित्र मेरो आफन्तको लागि यति होइन, यति चाहिँ गर्न चाहन्छु कि ल।
ल।
अब चोटहरूले पिरोउँदैन मलाई गहिरो घाउ छातीमा छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ।
शिव जतिको कला छ भने देखाऊ। ठुल्दिदी म्याम दिपाको माया।
अब छोड्नु भयो
अब छोरा, अब दिल्लीको छोरा भनेको चाहिँ खै हौ अनि।
के अरे
शिव के भएर यो गानामा पर्नुभयो तपाईँहरू?
मलाई गाने आएको यही गाना एकछिन न नगर्नु न हो।
गरेको छु नि, गाउने चाहिँ स्टार्ट गर न। म भात खान्छु ल।
ल म भ्लग स्टार्ट गर्नु अरे होइन।
ओके, यो चाहिँ हो नि त कुरो।
ल ल, हेलो हेलो गाइस होइन, अब चाहिँ मेरो भदैले एकदम आफ्नो भित्री कला हुन्छ नि, आफूमा भएको कला देखाउनुहुन्छ अरे।
यतादेखि तपाईँ
म चाहिँ अब माम खाँदै भए पनि मेरो भदैको कला हेर्नेमा छु। हजुरहरू पनि हेर्ने कि नहेर्ने? हेर्ने। ए ल, अब म देखाइहालेँ।
म त होइन नि त।
भदै हेलो, welcome.
अब क्यामेरा मतिर दर्शाउनु भएको फुपू सेवारो सबैलाई है।
हजुर।
अनि हजुरहरू जति पनि हाम्रो बिना फुपूको यसमा युट्युबमा जति पनि एड हुन्छ सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई सबैलाई धन्यवाद।
अँ
र जति पनि अझै सब्सक्राइब नगर्ने साथी सबैलाई है मेरो फुपूलाई सब्सक्राइब गरिदिनु हुन भन्ने अनुरोध गर्दछु
अँ
Like and comment also.
है। र अब मेरो पनि सानो एउटा प्रस्तुति होइन तपाईँहरूलाई दर्शाउन चाहन्छु होइन, तर मेरो गाना पो थाहा भएन।
क अँ अँ त्यस्तो भित्री कला छ बुबु मसँग भनेर अहिले आएर यस्तो।
ओके, मसँग म होइन हो, ठिकै छ, म बाथरुम सिङ्गर हो है, थाहा छ होइन। मसँग अब ब्रोकन गानाहरू सबै छ के छ, तपाईँको त्यो पपदेखि त्यो हिपहपदेखि लिएर सेन्टीसम्म त्यो पप सङ लभ सङ कि के भन्छ भने सबै छ कि। तर हाफ हाफ छ त एउटा
खोइ खोर्सानी छैन महाराजजी।
ल ल, एउटा दुइटा हाफ भए पनि।
आधी नै भए पनि होइन मेरो बिना फुपूको दर्शकबिनहरूलाई म चाहिँ हेरिदिनु हुन अनुरोध गर्दछु।
कहाँ छ अनि खोइ खोर्सानी त बयममा।
र अब नहेर्ने साथीहरूलाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु है।
ल ल ल, सुरु।
पहाडको छुक छुकेर छुट्यो हजुर रोक्दै नरोकी, मैले रुमाल हल्लाको गयो माया देख्दै नदेखी,
बिचमा के हुन्छ हौ? वाह वाह वाह।
पहाडको छुक छुकेर छुट्यो हजुर रोक्दै नरोकी।
ओहो ताली गाइस। आज चाहिँ पानीले धेरै डिस्टर्ब गरिदिरहेको।
हाम्रो भदैको यत्रो ठुलो प्लेटमा कसले दिनुभयो होला तरकारी चाहिँ? अनि हाम्रो भदैलाई यत्रो ठुलो प्लेटमा दिने हो।
नगर्ने यो चाहिँ पोस्ट नगर्ने, बरु एउटा त्यो टिकटक बनाउनु, त्यो नगर्ने
यो त फन्नी भिडियो पो हो त हौ।
नगर्ने
आज मेरो बुहारीले यस्तो मिठो पकाएछ।
आम्मामा, बुहारीको नाम आइरहेछ। कसले पका?
म बुहारी हेर, म बुहारीले पकाएको।
आम्मामामामा।
हातै डङ्की जस्तो लाग्यो।
पकाउने चाहिँ बहिनी, नाम चाहिँ बुहारी।
Why like this? Why like this?
कसले पकाएको म त कन्फ्युज भएन।
म त अब के गर्नु के गर्नु, बुढी अगायो सक्यो।
कसले पकाएको? ए, बुहारीले पकाएर एक्लै ठुलो मासु खाने हो?
आफै एक्लै नि।
एक्लै? Why like this?
Like this.
One piece. उता उता शिव यहाँ दिदी
छैन।
यता यता यहाँनिर।
खाना।
You guys, if you like this kind of chili, just contact us. We will provide you per kg 1000 with the
मेरो भाइले पो,
1000 only.
bottle, like this bottle one.
भाइले बोले।
कति KG छ फेरि त्यो।
Okay.
अनि with contact with our Mina, के छ बिना फुपू, मेरो बिना फुपूलाई कन्ट्याक्ट गर्न चाहन्छु है, उहाँले प्रोभाइड गर्दा हुन्छ तपाईँहरूको अर्डरमा है। फेरि अनि यो चाहिँ ओरिजिनल हाम्रो पहाडको होइन, लोकल अर्ग्यानिक के भन्छ हाम्रो खोर्सानी, यसलाई के भन्छ अकबरे,
लोकल।
पक्का गरे।
अकबरे है, पर केजी पर बोतल 1000।
यो
तर होइन होला हौ, मार्छ
यो विज्ञापन भन्ने अलिक।
भएन होला हौ, मार्छ होला। ल यो त यहाँ 3 केजी जस्तो छ। ल ठिक छ, हस् डिलिट यसलाई। Next time we will advertise you next time.
ल ल,
This is it has wrong English गर्ने फेरि यसलाई त्यस्तो छ है।
okay.
ल
यति त दियो मेरो भदैले।
तिमीलाई त एडभर्टाइजिङ दिनु खोजेको, फेरि यो 3 केजी जस्तो पो रहेछ यो यसो गरेको।
ला यो कसले लगाइदियो?
हो त्यसले त बटुका।
काम पनि खासै सकिँदैन हो जिन्दगीमा। खानासाना खाइयो दिइयो होइन, लाइन जाँदै आउँदै गरेको छ। आज मौसम पनि खराब छ होइन। सो अब यहाँ मेरो सिस्टर हुनुहुन्छ, हामी छौँ, हामीले काम सकिसकेको छौँ। अब चाहिँ म ओभर लङ कन्टेन्ट भयो होला गाइस। सो अब चाहिँ म यो मेरो भ्लग स्टप गर्न चाहन्छु ल, अलिक लङ भयो नि त।
लाइन गएको थियो, लाइन गएपछि वाइफाई पनि अफ गरिदियो।
अनि अब चाहिँ म मेरो भिडियो भ्लग स्टप गर्छु।
अहिले भर्खर फेरि।
फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु। म मिना लिम्बू, अहिलेलाई चाहिँ बाई एभ्रिवान।